नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म कृति भट्टराई। विभिन्न समसामयिक विषयमा हामी यस कार्यक्रम मार्फत चर्चा गर्ने गर्दछौं। यो क्रममा पछिल्लो समय अझ भनौं हिजो बेलुकीबाट जुन किसिमको खबर संचार माध्यम हुँदै जनजनको आँगनमा पुग्यो, जनजनको कानमा पुग्यो र त्यसको आज यति बेलासम्मको विकसित घटनाक्रमले सबैलाई झकझक्याएको छ, झस्काएको छ। विशेषतः नेपाल जस्तो मुलुक जहाँ महिलालाई सम्मान गरिन्छ। हुन त प्रहरी तथ्याङ्कहरू हेर्ने हो भनेदेखि महिलामाथि हुने अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दो छ। त्यसमाथि पनि बलात्कारका मात्रै घटनाको तथ्याङ्क हेर्ने हो भने प्रहरीको रेकर्डमा आएको तथ्याङ्कले भन्छ दैनिक कम्तीमा 6 जना महिला बलात्कारको शिकार हुन्छन्। तर एउटा पदीय गौरवमा बसेको व्यक्ति, पदीय मर्यादा, त्यो पनि उच्च तहको पदीय मर्यादामा बसेको व्यक्तिबाट पनि यस्तो किसिमको हरकत होला भन्ने अनुमान सायदै कसैले गर्न सक्छ। हुन त यति बेला आरोप लागेको छ। यो आरोप सत्य साबित होला नहोला अनुसन्धानको पाटोले पुष्टि गर्नेछ। तर आजको यो प्रस्तुतिमा हामी चर्चा गर्न लागिरहेका छौं, आखिर किन बढ्दो छ बलात्कारका घटना नेपालमा र उच्च पदीय व्यक्तिलाई कानूनले, विशेषतः नेपालको कानूनले व्यावहारिक रूपमा किन फरक किसिमले व्यवहार गर्छ, यो विषयमा आज हामी चर्चा गर्ने कोसिस गरिरहेका छौं। जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एशोशिएसनका पूर्व महासचिव सुनिल पोख्रेल र यसैगरी हामीसँग हुनुहुन्छ गैरसरकारी संस्था महासंघ नेपालकी पूर्व केन्द्रीय अध्यक्ष शर्मिला कार्की। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब सबैभन्दा पहिला मैले तपाईलाई नै प्रश्न सोध्न चाहे, यो घटनाक्रम एउटा प्रतिनिधि घटना बनेको छ, प्रतिनिधि भन्दा भन्दै पनि यो विशेष रहेको छ। जसरी सभामुख माथि आरोप लाग्यो, राजीनामा उहाँले दिनुपर्ने अवस्था आयो, यो तमाम कुराहरू अहिलेको विषय बनेको छ। के लाग्छ तपाईलाई, कानुनले फरक व्यवहार गर्छ एउटा पदीय मर्यादामा बसेको व्यक्तिलाई र आम सर्वसाधारणलाई?
त्यस्तो छैन। कानुनले हाम्रो संविधान हेर्नुभयो भने र कानुन हेर्नुभयो भने सबैलाई समान व्यवहार गर्ने भनिया हुन्छ। खालि कतिपय मुद्दाको अनुसन्धान गर्ने कुरामा चाहिँ पदमा भएको मान्छेहरूको बारेमा कहीँबाट अनुमति लिनुपर्ने सम्मको कुरा चाहिँ छ, तर कानुनभन्दा माथि चाहिँ कोही पनि हुँदैन।
तर व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि नि
व्यवहारिक रूपमा अब दुई तीनवटा पाटोबाट हेर्नुपर्छ। हामीले हाम्रा संस्थाहरूलाई कति स्वतन्त्र बनायौँ। जस्तै मैले भनेको खास गरिकन न्याय सम्पादन गर्ने संस्था, त्यो भनेको प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले अभियोजन गर्छ, त्यसपछि अदालतले त्यसको फैसला अथवा निर्णय गर्ने कुरा हुन्छ। हामीले यी संस्थाहरूलाई कति स्वतन्त्र र व्यावसायिक बनायौँ अथवा यिनको व्यावसायिक क्षमतामा हामी कति विश्वास गर्छौँ, त्यसको कारणले गर्दाखेरि व्यवहारमा र कानुनमा फरक परेको अनुभूति हुन खोजेको, तपाईँले भनेअनुसार हुन खोजेको। तर हामीले तिनको स्वतन्त्रता र तिनको व्यावसायिकतालाई कुनै न कुनै हिसाबमा विश्वास गर्नुपर्ने अवस्था हुन्छ, किनभने अल्टिमेटली तिनीहरूको विकल्प तिनीहरू नै हो। पुलिसको विकल्प पुलिसै हो, सरकारी वकिलको विकल्प सरकारी वकिल हो, अदालतको विकल्प अदालत नै हो। त्यसले गर्दाखेरि कहीँ न कहीँ अब व्यवहारिक समस्या आएको अवस्था छ भने त्यसलाई संशोधन मार्फत वा परिमार्जन मार्फत अथवा त्यसलाई व्यावसायिकता दिँदै गइयो भने हामी एउटा निष्कर्षमा पुग्छौँ। तर हामीले अविश्वास गरिराख्ने, उनीहरूले काम गरिराख्ने पुग्यो भने चाहिँ
तर अहिलेको परिप्रेक्ष्यमा नि यो घटनालाई हामीले केलाउने हो भनेदेखि जुन कुराहरू बाहिर आएको छ यति बेला हामी कार्यक्रम गरुन्जेलसम्मको अवस्थामा एउटा महिलाले आफू पीडित भएको, आफूमाथि बलात्कार भएको मौखिक रूपमा जानकारी गराइसकेको, प्रहरी संयन्त्रलाई यसबारेमा जानकारी रहेको र 2 दिनपछि यो समाचारमा आउँदाखेरि पनि र यति बेलासम्म पनि जुन एउटा सुरुवाती प्रक्रियाहरू हुन्छन् नि, विशेषतः रेप केसमा, बलात्कारका केसमा, जहाँ चाहिँ लिखित जारी नदिँदा पनि मलाई थाहा भए अनुसार चाहिँ प्रहरीले यदि यो आइसकेको छ भने आफ्नो क्रियाकलाप अगाडि बढाउनुपर्छ, अनुसन्धानको लागि सुरुवात गर्नुपर्छ भन्ने कुरा मैले जानेको त्यो हो। तर यो घटनामा अहिलेसम्म त्यो भएको देखिँदैन भनेपछि यसले के भन्छ?
दुई तीनवटा कुरा तपाईँले हेर्नुभयो भने यो घटना चाहिँ अलिकति गम्भीर देखिन्छ। पहिलो म तपाईँलाई बताउँछु, जुन दिन घटना भयो आइतबारको दिन, त्यो घटना भइसकेपछि उजुरवालाको भनौँ न अथवा पीडितको भनाइअनुसार घटना भयो कि भएन थाहा छैन, तर घटना उनले भयो भन्छन्, प्रहरी त्यहाँ आउँछ र प्रहरीलाई उनले आफ्नो जिउमा लागेको घाउचोट देखाउँछिन्, त्यहाँ रक्सीको बोतल देखाइन्छ, त्यहाँ अन्य जस्तै चस्मा फुटेको छ, जुत्ताको तलुवा झरेको छ। प्रहरी त्यहाँ आउँछ, भन्छ के भन्दाखेरि पनि तपाईँ भोलि बिहान आएर उजुरी गर्नुहोस् भन्छ। प्रहरीको पहिलो दायित्व त्यो क्राइम सिन, त्यो घटनास्थललाई उसले आफ्नो कब्जामा लिनु पर्थ्यो पहिलो, किनभने प्रहरीको पहिलो दायित्व मान्छे पक्राउ गर्नुभन्दा पनि त्यो प्रमाणको संरक्षण हो। उसले त्यो गरेन, ऊ हिँड्यो, भोलिपल्ट तिमी उजुरी जाहेरी हाल्न आऊ भन्यो, जरुरी छैन। उनले मुखले जे भनिन् त्यसैलाई प्रहरीले लिपिबद्ध गरेर जाहेरी बनाउन सक्थ्यो। हामी कहाँ जाहेरी लिखित दिनु पर्दैन, मौखिक भने पनि पुग्छ। त्यो किन गरेन एउटा अचम्मको कुरो छ। दोस्रो, आज बिहान जसलाई आरोप लाग्यो सम्मान्य तत्कालीन सभामुखलाई, उहाँको सचिवालयबाट विज्ञप्ति आयो र के भनियो भन्दाखेरि आइतबार 2 बजेपछि उहाँ आफ्नो निवासबाट बाहिर जानै भएको छैन भनेको छ। किनभने सभामुख हिँडिसकेपछि अहिले मै नै बानेश्वर हुँदै आएको छु, मेरो गाडी बानेश्वरको सिसी क्यामेराले कैद गरिसकेको छ। ठाउँ ठाउँमा 10-15वटा सिसी क्यामेराले बालौटारमा भएको सभामुखको गाडी तिनकुनेसम्म आइसक्दाखेरि मलाई लाग्छ 10-15 ठाउँमा उहाँको गाडीलाई सिसी क्यामेराले कैद गरेको हुन्छ। अझै उहाँ भिआइपी हुँदाखेरि अगाडि पछाडि हिँडिया हुन्छ। यदि 2 बजेपछि उहाँको सचिवालयको विज्ञप्ति अनुसार 2 बजेपछि उहाँ घरबाट निस्किनु भएको छैन भने राजीनामा किन दिनु पर्यो? किन घटना त 7 बजेको छ, बानेश्वरमा के अरे तिनकुनेमा घटना भएको छ, उहाँ बस्नुहुन्छ बालौटारमा, त्यो कन्फर्म है, त्यो प्रमाणबाट प्रहरीले अरू हेर्नै पर्दैन। उहाँको गाडी निवासबाट 2 बजेपछि निस्क्यो कि निस्केन, फुटेजमा छ त्यो चिज, त्यो हेरे पुग्छ। निस्केको छैन भने यो सबै फजुल कुरा हो, आरोप, रक्सीका बोतल, त्यो चिथोरेका कोपरेका सबै कुरा। निस्केको छ भने त्यो उहाँको विज्ञप्ति बिहान सचिवालयको विज्ञप्ति आयो, त्यसले गलत गर्यो, मलाई एउटा विषय त्यो। दोस्रो कुरा, यदि त्यो सचिवालयको विज्ञप्ति ठिक हो भने राजीनामा दिनु जरुरी छैन, किनभने उच्च पदस्थ व्यक्तिलाई आरोप लाग्न बित्तिकै राजीनामा दिन थाल्यो भने हरेक उच्च पदस्थलाई तपाईँको एउटा एउटा आरोप लाग्न सक्छ। तर विश्वास हुनु पर्यो मैले गरेको छैन भन्ने कुरा। तर कहीँ न कहीँ म गडबड छु भन्ने लागिसकेपछि राजीनामाको प्रक्रियाबाट के गरियो भन्दाखेरि पनि त्यो विषयलाई फेसिलिटेट गर्न खोजिएको छ। अझै तपाईँले राजीनामाको चिठी हेर्नुभयो भने त सशर्त दिएको छ, संविधानले सशर्त राजीनामाको कुरो गर्दैन। फेरि यो राजीनामा स्वीकृत पनि हुनु पर्दैन, राजीनामा दिएपछि पद गइहाल्छ।
तर छानबिनको लागि भनेर जुन एउटा
होइन न, छानबिनसम्मको लागि राजीनामा भनेको छ।
होइन, मैले जस्तो राजीनामाकै कुरामा त्यसमा पनि हामी बहस पक्कै पनि गर्छौँ, तर छानबिनलाई सहज बनाउनको लागि भनेर पार्टीले पनि निर्देशन दिइसकेको अवस्थामा र उहाँले आफ्नो स्वनैतिकता प्रयोग गरेर भनेर भनिएको छ नि।
यही त विडम्बना छ। के छ भने सभामुख भनेको कुनै पनि दलको हुँदैन संविधान बमोजिम, तर उहाँलाई बाहिर आएको न्युज है, अब त्यो रिटर्नमा छैन, तर उहाँलाई अमुक राजनीतिक दलले निर्देशन दिएका कारण राजीनामा दिनुभएको छ। संविधानले के भन्छ भन्दाखेरि भने सभामुख र उपसभामुख चाहिँ त्यो पदमा गइसकेपछि त्योभन्दा अगाडि राजनीतिकसँग छुट्टिनुपर्छ। आजको दिनमा सभामुख कुनै पनि राजनीतिक दलको सदस्य होइन, उपसभामुख पनि होइन, संविधानको व्यवस्था है, मैले संविधानको व्यवस्था गर्छु। तर आयो न्युज कसरी भन्दाखेरि अमुक ठाउँमा अमुक राजनीतिक दलको सचिवालयको बैठक बस्यो, त्यसले सभामुखलाई निर्देशन दियो अनि उहाँको राजीनामा आयो, सशर्त आयो। सशर्त के भनेर आयो भने यो शर्त किन राखिएको भने मलाई शङ्का लाग्यो भने जो राजनीतिक दलले उहाँलाई राजीनामा दिए भनेको छ त्यो राजनीतिक दल सत्तामा छ, उहाँलाई के भनिया हुन सक्छ भन्दाखेरि भने यो छानबिनको एउटा फर्मेलिटी पुर्याउँ, तँ फेरि आफ्नो पदमा आइहाल्छ, त्यसले गर्दाखेरि फुल राजीनामा दे, सशर्त दे। तर संविधानको व्यवस्था हेरिएन, संविधानले यस्तो राजीनामालाई स्वीकारै गर्दैन। संविधानमा शर्त शर्तको राजीनामै छैन। फेरि अरू राजीनामा के हुन्छ, स्वीकृत हुनुपर्छ। यस्ता पदाधिकारीको राजीनामा स्वीकृतै हुनु पर्दैन, दिएपछि सिद्धियो। त्यसले मलाई के लागेको छ भन्दाखेरि भने जुन पीडितले उजुरी दिनुभयो, मलाई आज सबभन्दा खुसी के लागेको छ भने कमसेकम नेपालमा केही मान्छे त रहेछन् जसले नेपालको जस्टिस सिस्टममा विश्वास गर्दो रहेछ, नेपालको प्रहरीलाई विश्वास गर्दो रहेछ। होइन भने सभामुखको विरुद्धमा प्रहरीलाई भनेर मैले न्याय पाउँछु भन्ने कुरा त गजबको विश्वास हो नि। तर त्यो प्रहरी क्राइम सिनमा पुग्छ, क्राइम सिनको त्यो प्रमाण संरक्षण गर्दैन, ऊ जाहेरी परेको छैन, मैले के गर्ने भनेर पर्खेर बसेको छ।
म तपाईँ समक्ष सोध्न चाहन्छु, जस्तो अभियन्ताको रूपमा वर्षौं तपाईँले बिताउनु भएको छ, महिला अधिकारका थुप्रै कुराहरू सङ्घ संस्थाले गर्छन् र त्यसै कारण महिलाको अहिले नेपालमा एउटा सम्मानजनक सहभागिता अङ्कमै सही सहभागिताको अवसर मिलेको छ भनेर गर्व गरिन्छ।
हजुर,
तर यस्ता घटनाहरू विशेष त पछिल्लो समय यो सभामुखको यो राजीनामाको सहित हामीले गन्ने हो भने सरकारमा समावेश मन्त्रीहरूले मात्रै महिलामाथि गरेको दुर्व्यवहारका कारण राजीनामा दिनु परेको यो पाँचौं हो, हैन?
हो,
भन्दाखेरि नि अधिकार कर्मीहरूले यस्ता घटनालाई चाहिँ कसरी लिन्छन्?
होइन, अब यो के अधिकारकर्मी, के अरू साधारण सर्वसाधारण, के जनसाधारण, के मिडिया, सबैले नै यो घटनालाई हेर्ने प्रक्रिया भनेको चाहिँ एउटै हुनुपर्छ र एउटै हो। अब भलै अधिकारकर्मीहरूले यस्ता कुराहरूमा विशेष गरी लागिरहेको कुरा, छलफल बहसमा भइरहेको, अवेरनेस जगाउने काम पनि भइरहेको, यो बलात्कार भइसकेपछि होइन पहिले नै पनि आफ्नो हक अधिकार के हो, तिमीले कसरी चाहिँ कुराहरू उठाउनुपर्छ, कस्तो कुरालाई चाहिँ हामीले भाइलेन्स भनेर भन्छौँ, सेक्सुअल भाइलेन्स कस्तो हुन्छ भन्ने कुराहरूमा पनि इङ्गेज भइरहेको हुनाले अलि बढी चाहिँ दायित्व भइसकेपछि पनि उनले कहाँ आफ्नो कानुनी उपचार खोज्न जाने, कसरी आफ्नो रेमेडी पाउने भन्ने बारेमा बढी इङ्गेज भएको हुनाले होइन भने सबैको नै एउटै किसिमले चाहिँ यसलाई हेर्ने। यसको धेरै टेक्निकल पार्ट सुनिलजीले अघि गरिसक्नु भएको छ, कानुनी पार्टमा के हुन्छ कसरी हुन्छ भन्ने कुरा। र जहाँसम्म बलात्कार नै किन यसरी बढिरहेको छ भन्ने चाहिँ जुन हामीलाई लागिरहेको छ, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो त हिजो आज भोलि भनेर पनि होइन, लगातार रूपमा यो चाहिँ भइरहेको अवस्था स्थिति छ। अहिले चाहिँ एकदमै एउटा कुरा चाहिँ एकदमै बढी अहिले सुनिलजीले पनि भन्नुभयो कि मान्छेहरू अब चाहिँ यति धेरै चाहिँ हिम्मत गर्न, विशेष गरी महिलाहरू गर्न थाल्नुभयो कि म अब अन्याय सहन्न है, म माथि चाहिँ जुन अन्याय भइरहेको छ यो अन्याय म सहेर बस्दिनँ भन्ने कुराको प्रक्रिया एउटा चाहिँ बढिरहेको छ। कसैले केही गर्यो, मेरो घर परिवार कोही मान्छे कसैले के गर्यो भने पनि म यो सहन्न र म चाहिँ नि जस्टिस न्यायको लागि चाहिँ म अगाडि बढ्छु भन्ने एउटा प्रक्रिया अगाडि बढिरहेको छ। अर्को कुरा चाहिँ म के देखिरहेको छु भने एकदम नैतिकताको विषयहरूलाई इथिक्स हुन्छ नि, एउटा इथिक्सका विषयहरू चाहिँ बिस्तारै बिस्तारै गम्भीरताका साथ चाहिँ गइरहेका छन्। हुन उसो त हामी अहिले नयाँ बच्चाहरूले इथिक्सको बारेमा पाठ पढाउन सकेनौँ, हामीले पढाएनौँ भन्छौँ होला, तर यो अहिले जुन केही केसहरूको कुराहरू आए, यी त धेरै चाहिँ पुरानो जमानामा जुन बेलामा चाहिँ हामी हुर्क्यौँ बढ्यौँ, धेरै किसिमले हेर्दा समकालीन हिसाबले हेर्दाखेरि पनि तपाईँको चाहिँ त्यो बेलामा त प्रशस्त नैतिक कुराहरू नै थिए, तर अहिले आएर चाहिँ यी कुराहरू चाहिँ हामीले कसरी भन्दा हेर्ने होला, एउटा भनेदेखि पावरको, सशक्तिको, विभिन्न कुराहरूको आफ्नो हिसाबले चाहिँ म के हुँ, कहाँ के गर्नुपर्ने भन्ने कुरोप्रति चाहिँ नि गम्भीरताको चासो नभएको। अनि अर्को कुरा चाहिँ हिजो भएका बलात्कारहरूको चाहिँ नि त्यसको चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा सम्बोधन भयो है भन्ने खालका नजिरहरूको कमी भएको। त्यस्ता नजिरहरू भइदिएदेखि चाहिँ यस्तो किसिमको बलात्कार गरेको फलानु केसमा चाहिँ यसरी यति वर्षसम्म जेल जानु पर्यो, यो किसिमको चाहिँ अवस्था भोग्नु पर्यो, त्यसले गर्दाखेरि यतापट्टि हाम्रो चाहिँ कुनै पनि हिसाबले यो जानु हुँदैन भन्ने किसिमको कुराहरूमा पनि हाम्रोमा अलिकति खाँचो छ। त्यसलाई समग्रतामा भन्नुपर्दा दण्डहीनता भनौँ न, दण्डहीनताको अवस्था चाहिँ नि हामी कहाँ धेरै अगाडिदेखि अब धेरै कुराको आरोह अवारोह मुलुकले भोग्यो, त त्यसमध्येको एउटा चाहिँ हामीले चाहिँ एकदम राम्ररी म्यानेज गरेर लान नसकेको इस्यु चाहिँ दण्डहीनता पनि हो।
तर यसको विशेषता नि
त्यस कारणले गर्दाखेरि यो मौलाउने स्थिति चाहिँ नि बढ्दो घट्दो त म भन्दैन, किनभने अनुसन्धान नगरी थाहा हुँदैन।
जस्तो दण्डहीनताको कारण पनि होला नि त, किनभने यति धेरै सामाजिक सङ्घ संस्थाहरू विशेषतः महिला बालबालिकाको लागि भनेर खोलिन्छन्, त्यसको लागि आवाज पनि उठिन्छ, एक दुईवटा कुराहरूमा नतिजा पनि प्राप्त गरेको देखिन्छ। तर जहाँ उच्च पदस्थ व्यक्तिहरूको संलग्नताको कुरा आउँछ अथवा पावर एक्सर्साइज जहाँनिर देखिन्छ त्यहाँनिर भने त्यो प्रभावकारी भूमिका सङ्घ संस्थाहरूले पनि खेल्न सकेका छैन भन्ने कुरा त आउँछ नि त।
होइन, त्यस्तो पनि चाहिँ त्यस्तो पनि कुरा होइन। त्यस्तो कुरा आउने बित्तिकै तपाईँ चाहिँ आजकै केसलाई हेर्नुहोस्, तपाईँ फेसबुकहरूमा हेर्नुहोस्, धेरै मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ यस क्षेत्रमा काम गर्नुहुने चाहिँ व्यक्तित्वहरू समुदायले बरोबर रूपमा बिहानदेखि नै कति धेरै कुराहरू लेखेको छ, आवाजहरू उठाएको छ। अघि भर्खर पनि मिटिङ बैठक बसेर चाहिँ त्यो कुराहरू अगाडि बढिरहेको छ होइन।
नै तर कुनै पनि ठिक छ, तपाईँले आजकै केसको कुरा गर्नुभयो, आजकै केसमा अहिलेसम्म यदि मैले जाने, अहिले वकिल साहब हुनुहुन्छ, उहाँले पनि भन्नुहोला, मैले जाने अनुसार रेप भिक्टिममा जब भिक्टिम भएको छ कोही भनेर क्राइम सिनको पनि अहिले कुराहरू भयो, प्रहरीले कस्तो भूमिका निभाउनु पर्थ्यो भन्ने कुरा पहिलो कुरा उहाँले गर्नुभयो।
बाई the way, तर चाहिँ नि हजुर
त्यसैमा सायद यति बेला जसलाई आरोप लागेको छ उनलाई कस्टडीभित्र ल्याउनको लागि प्रहरीले पहल गर्नु पर्थ्यो होला, यदि गलत छु भने सच्याउनु होला, अथवा पदले त्यसमा छेकेको नछेक्नु पर्ने हो, किनभने रेप केसमा चाहिँ त्यो नलाग्नु पर्ने हो मैले जाने अनुसार, होइन? तर यो केसमा यति बेलासम्म प्रहरीले त्यो भूमिका निभाएको छैन। तपाईँहरू सङ्घ संस्थाका प्रतिनिधिहरू कसैले पनि कमसेकम क्राइम सिनलाई किन अहिलेसम्म प्रहरीले चाहिँ याद गरेन भनेर सडकमा ओर्लिएको देखिएन नि त।
होइन होइन, यस्तो कुरा कुनै कुरा सडकमा ओर्लिँदा मात्रै त्यो कुरा हुन्छ भन्ने कुरा पनि होइन, त्यो भन्ने कुरा पनि त्यो पनि होइन।
आवाज कहाँ उठाउनु भयो तपाईँहरूले?
किनभने अहिले भर्खर तपाईँको चाहिने मान्छेहरू अघि के अरे थापाथलीको चाहिने उसमा मान्छेहरू भेला भइरहेका छन्, सङ्घ संस्थामा बसेर कुराहरू गरिरहेका छन्। त्यही बखतमा राजीनामा दिने कुरा, राजीनामा उसले आफ्नो कुरा राजीनामा दिइसकेपछि अब कतातिर हो के हो, उसलाई के गर्नुपर्ने त्यो सरकारको दायित्व हो। भलै तपाईँ धेरै स्टिक हुनुहुन्छ कि सरकारले चाहिँ त्यो कामहरू गरेन भनेदेखि अनि घचघच्याउने र सरकारलाई जवाफदेहिता बनाउने काममा विभिन्न अभियन्ताहरू, सरकार गैर सरकारी क्षेत्रका मान्छेहरू, अधिकार कर्मीहरू लाग्नुपर्ने स्थिति चाहिँ हो। लाग्दै नलाग्नुपर्ने भन्ने कुरा होइन। अब के गर्छ त उहाँलाई सरकारले भन्ने कुरा त छ नि त। अहिले भर्खरै दिउँसै चाहिँ राजीनामाको स्थिति चाहिँ आइसकेको छ। त्यो नै एउटा त्यसलाई पनि सकारात्मक ढङ्गले चाहिँ नि हामीले हेर्न पर्छ। अब भोलिका दिनमा कसरी यो कुरा अगाडि बढ्छ, अघि उहाँले कतिपय टेक्निकल कुराहरू चाहिँ यहाँ लिएर आउनुभयो, त्यस पछाडिका कुरा चाहिँ त्योभन्दा अगाडि जान्छन्। तर चाहिँ नि एकदम कुरै नउठाएको भन्ने कुरा होइन। हिजोबाट आज हुन्जेलसम्म उहाँले राजीनामा गरिसक्नु भएको छ। यो त ऱ्यापिडली अगाडि गइरहेको स्थिति चाहिँ देख्छु म।
उहाँलाई नि मैले अहिले यो सोध्न चाहेँ तपाईँलाई पनि, जस्तो राजीनामासम्म प्रहरीले कुर्नु जरुरी थियो अथवा के हो, अथवा राजीनामा पछिका पनि प्रक्रियाहरू त अहिलेसम्म त केही गरेको भन्ने कुराहरू आएको छैन। हामी प्रत्यक्ष प्रसारणकै क्रममा कुरा गर्दैछौँ।
होइन, राजीनामा भनेको चाहिँ सभामुखजीको स्वैच्छिक कुरा हो। उहाँको राजीनामा चाहिँ म पदमा बसेँ भने अनुसन्धान प्रभावित हुन सक्छ, त्यसले गर्दाखेरि अनुसन्धानलाई सहज रूपमा जानको लागि मैले पद छोडेँ भन्ने हिसाबमा दिनुभएको छ। त्यसको मतलब के हो भन्दाखेरि उहाँकै राजीनामा अनुसार के हो भने प्रहरीलाई उहाँ पदमा बसिरहेकै कारणले अनुसन्धान गर्नलाई गाह्रो थिएन। उसले जतिखेर त्यो कुरो थाहा पायो, उसले गर्न सक्ने के हो भन्दाखेरि भने त्यो क्राइम सिनमा जे जे देखेका सामानहरू छन् त्यसलाई सिल गर्ने, त्यसपछि गएर पीडितले जे भनेको छ त्यसलाई लिपिबद्ध गरेर उनको बयान प्रमाणित गर्ने, उनले त्यो बयान गराउन सक्छ प्रहरीले, एउटा खालको सुरुवाती। त्यसपछि त्यो वरपर उनी के भनिरहेका छन् भन्दाखेरि भने उहाँ सुरक्षा गार्डसहित आउनु भएको छ, त्यो गार्डहरू चाहिँ ढोका बाहिर थियो, छरछिमेक त्यहाँ वरपर पसल होला, मान्छे होलान्, ती मान्छेहरूसँग सोध्न सकिन्थ्यो यति बजे हिजो यस्तो खालको निलो गाडी यतिजना प्रहरी यस्तो आएको, किनभने सभामुख त्यतिकै हिँड्नुहुन्न, अगाडि पछाडि गाडी हुन्छ, कमसेकम पनि 8-10 जना प्रहरी थियो होला त्यहाँ, अथवा उहाँको ड्युटीमा रहेका प्रहरी को छन् त्यो दिनका दिन ती प्रहरीसँगै कागज गराउन सकिन्थ्यो, ड्राइभरसँग गर्न सकिन्थ्यो। यसले के गर्थ्यो भन्दाखेरि भने पीडितलाई मात्रै होइन उहाँलाई पनि सहज बनाउँथ्यो। होइन हामी 7 बजे चाहिँ आइतबार 7 बजे त्यहाँ गएकै छैनौँ भन्ने खालको कुरो आएको भए त सजिलो हुन्थ्यो यो कुराहरूलाई। तर प्रहरी त्यतातिर नलागेर उसले के भन्यो भन्दाखेरि पीडितलाई तिमी उजुरी लिएर आऊ अनि बल्ल त्यो गर्छु। त्यति बेलासम्म त क्राइम सिन भनौँ, जस्तै उहाँ त्यो जुन रक्सीको बोतल देखाइएको छ त्यो बोतलै परिवर्तन हुनसक्छ नि। अब बोतल त आउँछ, जस्तै बोतलमा के हुनसक्छ भन्दाखेरि पनि तपाईँको फिङ्गर प्रिन्ट हुन्छ।
भनेपछि यसमा प्रहरीले नै जुन विश्वासका साथ पीडित प्रहरीमा गइन् त्यो विश्वास अनुसार प्रहरी चुक्यो हो।
यस पहिलो प्रहरी चुकिसक्यो। प्रहरीले अब आफ्नो विश्वसनीयता कसरी कायम गर्छ त्यो उसको दायित्व हो। मलाई लाग्छ अब सुरु गरेको छ, उसले पनि सुरु गरेको छ, हामी गरिरहेछौँ, तर पहिले चुकिसक्यो। एकछिनलाई मान्नु न, त्यो घटनामा त्यो रक्सीको बोतलमा आरोप अनुसार सभामुखज्यूको फिङ्गर प्रिन्ट म्याच गरेन भने क्वेसन मान्छेले के उठाउँछ भन्दाखेरि भने त्यो बोतलै परिवर्तन गरियो। किनभने जतिखेर प्रहरी पुग्यो उसले 24 घन्टा छोडिदियो त्यसलाई। ऊ त आइतबार बेलुका पुग्यो हो नि, यो घटना बाहिर कहिले आयो भन्दाखेरि सोमबार बेलुका आएको छ। 24 घन्टा त त्यो क्राइम सिन खुल्ला छोडियो, त्यहाँ जो पनि गयो होइन र। त्यसले गर्दाखेरि प्रहरीको पहिलो दायित्व मान्छे समान, तपाईँले अघि भनेको थुनामा राखेर कारवाही गर्न पर्दैन। म त अझै के भन्छु भन्दाखेरि यतिको मान्छेलाई सभामुख जस्तो पदमा गइसकेको मान्छे देश छोडेर भाग्दैन। उहाँले आफ्नो पद छोडिसक्नुभयो, म्यानिपुलेसनको धेरै कुरा पनि हुँदैन। उहाँ पदमा नबसेर पनि चाहनुभयो भने गर्न सक्नुहुन्छ, थुनामै राखेर अनुसन्धान गर्नु जरुरी छैन। तर प्रमाणहरूलाई चाहिँ सङ्कलन गरेर प्रहरीले आफ्नो एउटा खालको होइन
कानुन अनुसार चाहिँ के हो, उहाँलाई कस्टडीभित्र राखिनु जरुरी हो कि होइन? कानुनले चाहिँ के भन्छ?
प्रहरीले 24 घन्टा मात्रै राख्न सक्छ। 24 घन्टापछि उसले अदालतमा म्याद थप्न लैजानुपर्छ आधार र कारणसहित। अदालतले अनुमति दियो प्रहरीले राख्न सक्छ।
भनेपछि यदि सभामुखको सट्टा अरू कोही साधारण व्यक्ति भएको भए चाहिँ प्रहरीले पक्रेर कस्टडीमै राखेर अनुसन्धान यति बेलासम्म सुरु गरिसक्थ्यो।
यो गलत भएको छ। हामी लामो समयदेखि यो क्रिमिनल इन्भेस्टिगेसनमा एउटा स्ट्रगलमा थियौँ, एउटा सङ्घर्षमा, द्वन्द्वमा थियौँ। र त्यसपछि हामीले अहिले यो पहिलो अहिले जुन प्राप्त भएको छ फौजदारी संहिता र फौजदारी कार्यवाही संहिता, यसमा थुनामा नराखेर पनि अनुसन्धान गर्ने व्यवस्था ल्याइएको छ। हुन त हिजोको पनि सरकारी मुद्दा संविधानमा त्यो व्यवस्था थियो, त्यसको पालन भएन।
अहिले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई थुनामै राखेर गर्नु, थुना भनेको अन्तिम विकल्प हो। पहिलो विकल्प चाहिँ मान्छेको लिबर्टी कर्टेल गर्नुहुन्न। तपाईँले 25 दिन मान्छेलाई अनुसन्धानमा थुनामा राख्नुभयो, तर प्रमाणपछि फेला परेर मान्छे छोड्नु भयो भने मान्छेको 25 दिन त गयो नि। त्यसले यो मान्छे देश छोडेर भाग्दैन भन्ने तपाईँलाई लाग्छ भने थुनामा नराखेर पनि गर्न सकिन्छ। हाम्रो मान्छे चाहिँ थुन्नै पर्छ भन्ने, त्यसपछि भोलि अदालतमा प्रमाण देखियो, अदालतले थुनामै राखेर भन्ने भने त जान्छ।
अब राजीनामाको यो प्रक्रिया जुन अलिकति चर्चा गर्नुभएको थियो, अलिकति भाषाको कुरा आयो यहाँ होइन, छानबिनलाई सहज होस् भनेर छानबिन नसकिउन्जेलसम्मको लागि भन्ने किसिमको छ।
हो, यस
र उहाँ त सभामुख मात्रै होइन नि, सांसद पनि हो नि।
हो।
अब उहाँले सभामुखबाट चाहिँ उहाँको पत्र सभामुखबाट आएको राजीनामा हो, यसलाई सांसदबाट जुन भन्नलाई चाहिँ स्वतः निलम्बन मानिनेछ भनेर केही आइरहेको छ, केही नेताहरूले बोलेको कुरा आछ।
62-63 को जनआन्दोलनपछि हामीले बनाएको अन्तरिम संविधानमा एउटा विषय राख्यौँ जुन 47 सालको संविधानमा थिएन। यस्तो पदमा बस्ने मान्छेहरूको लागि एउटा योग्यता थियो उच्च नैतिक चरित्र पनि भनियो। पहिले फौजदारी अपराधमा अदालतबाट सजाय पाएको भन्ने थियो, नैतिक पतन देखिने, त्यो कहिले ठहरिने कहिले ठहरिने, तर उच्च नैतिक चरित्र भन्ने हामीले हाल्यौँ। उच्च नैतिक चरित्र के हो भन्ने कुराको व्याख्या चाहिँ लोकमान सिंह कार्कीको मुद्दामा सर्वोच्च अदालतले गर्यो। के के हुन सक्छ, जस्तै मान्नु यो केसमा के हुन सक्छ भन्दाखेरि भने उहाँ त्यहाँ त्यो कोठामा जानुभयो, रेप पनि गर्नु भएन, दुर्व्यवहार पनि गर्नु भएन, तर नैतिकताको क्वेसन कहाँनिर उठ्छ भने सम्मानित पदमा भएको मान्छे रातको समयमा रक्सी खाएर रक्सी बोकेर एक्लो महिला भएको कोठामा जानु नै नैतिकताको विरुद्ध कुरा हुन्छ। फेरि को मान्छे भन्दाखेरि भने आफ्नै अफिसको स्टाफ, यो लेभलको स्टाफ फेरि उहाँसँग नजिक नजिकको स्टाफ भए त फ्रेन्डसिप पनि भयो होला सभामुखसँग। जस्तै भने मुख्य त्यहाँ के अरे सचिव हुन्छन् होइन, मुख्य सचिव हुन्छन्, त्यो लेभलकोमा कोठामा गएको अवस्था छ भने कहीँ के मिटिङ थियो कि भन्ने खालको पनि हुन्छ। एउटा निम्न स्तरको कर्मचारीको कोठामा सभामुख जस्तो मान्छे रक्सी खाएर, उनको आरोप अनुसार हो कि होइन थाहा छैन, फेरि उनको आरोप अनुसार भोलि मुद्दामा चाहिँ रेपको कुरा नठहरिन सक्छ, प्रमाण नपुग्न सक्छ, तर गएको कुरा मात्रै भयो भने पनि नैतिकताको प्रश्न उठ्छ। हामीले 62-63 को आन्दोलनपछि बनाएको अन्तरिम संविधान र अहिलेको संविधानमा उच्च नैतिक चरित्र हुनुपर्छ। यो उच्च नैतिक चरित्रको क्वेसन उठिसकेपछि सभामुख पद र कानुन बनाउने ठाउँमा सांसदको पदमा मलाई लाग्छ बसिराख्ने शोभनीय हुँदैन। मुद्दा नठहरिन सक्छ, किनभने प्रहरीले सरकारी वकिलले प्रमाण नपुर्याउन सक्छ, अदालतमा मुद्दा हार्न सक्छ सरकार, तर नैतिकताको प्रश्न त रहन्छ नि।
भनेपछि नि तर यही अब कानुनले त लिखित माग्छ जे कुरा पनि, त्यो नियम यसमा लागू हुन्छ कि हुँदैन त?
हो,
अब
विवादै छैन। मैले भने अदालतमा यो मुद्दा गयो भने अदालतले प्रमाण खोज्छ, प्रमाण खोज्छ हरेक चिजको। रेप भएको होइन, दुर्व्यवहार भएको होइन, उहाँ त्यहाँ जानुभएको थियो कि थिएन, अन्य जुन प्रमाणमा आएका मान्छे हुन्छन् तिनले के भन्छन्, स्वयं भिक्टिमले के भन्छन्, पछि गएर उनले आफ्नो बयान चेन्ज पनि गर्न सक्छन्। अनि त्यहाँ उहाँको जुन चस्माको कुरा छ, जुत्ताको तलुवाको कुरा छ, रक्सीको बोतलमा फिङ्गर प्रिन्टको कुरा छ, अब रेपको हो भने भेगिनल स्वाबहरूको कुरा होला, रेप भएको त्यो मेडिकल रिपोर्टहरूको कुरा होला, ती कुराहरूबाट चाहिँ प्रमाणित हुने नहुने चाहिँ हुन्छ। तर प्रश्न कहाँनिर हो भन्दाखेरि भने त्यहाँ गएको मात्रै पनि हो भने, अथवा एउटा महिलाले, विवाहित महिलाले लामो समयदेखि नै फेरि उहाँसँगको परिचित मान्छे हो, स्ट्रेन्जर मान्छे होइन, उनको कुराहरू सुन्दाखेरि त्यही ठाउँको मान्छे हो, त्यहाँको स्टाफ त हो नि, कर्मचारी हो नि, यत्रो गम्भीर आरोप लगाएका छन्। म त के भन्छु भने आजको मोडमा यदि आरोप गलत हो भने त्यो आरोप लगाउने मान्छे दण्डित हुनुपर्छ, किनभने उनी सरकारी कर्मचारी पनि हुन्। तर होइन उनी सही छन् भने यो कुराको कहीँ न कहीँ छिनोफानो अन्त त हुनुपर्छ। राजीनामा यसको सल्युसन होइन।
तपाईँलाई के लाग्छ, जस्तो नि हाम्रोमा अधिकांश यस्ता घटनाहरू जसमा चाहिँ केही विशिष्ट व्यक्तिहरूको सहभागिता भएका केही घटनाहरूको हामीले उदाहरण लिने हो भनेदेखि न्याय पाएको अवस्था देखिन्न। अघि तपाईँले पनि दण्डहीनताको कुरा उठाउनुभयो। निर्मला पन्त एउटी बालिका, 13 वर्षीय बालिका, आज 1 वर्ष कटिसकेको छ, तर अहिलेसम्म अपराधीको पत्ता लाग्न सकेको अवस्था छैन। यहाँ कुरा गर्ने हो भने राजीनामा त उहाँले दिइसक्नु भएको छ, तर पनि पावर इन्फ्लुएन्सका कुराहरू हुन्छन्। जुन तहको नेता हुनुहुन्छ उहाँ, होइन, जुन किसिमको उहाँको पृष्ठभूमि छ त्यो हिसाबले पावर इन्फ्लुएन्सका कुराहरू हुन सक्छन्। अहिले नै प्रहरीले गर्नुपर्ने कर्तव्य गरी नसकेको पनि कति त्यही एउटा इन्फ्लुएन्स हो कि भन्ने कुराले पनि हेर्न त सकिन्छ नि। अन्त तपाईँहरूलाई के लाग्छ यसमा कसरी हेरिनुपर्छ? किनभने जो दोषी हो, चाहे आरोप उहाँले भन्नुभयो जस्तै आरोप लाउने महिला दोषी हो भने पनि कारवाही हुनु पर्यो, तर दोषी हो कि होइन भनेर निष्पक्ष छानबिनको जुन कुरा आउँछ नि, त्यसमा विश्वस्त हुने अवस्था कति छ
होइन, फेरि पनि म चाहिँ कुरै दोहोऱ्याउन के चाहन्छु भने चाहे उहाँ जुनसुकै ओहदाको मान्छे भए पनि प्रभावको कुरा त प्रशस्त कानुनको कुरा, उहाँले कानुन प्रति चाहिँ गर्ने कुराहरूको कुरा, उहाँका बाहिरै बसेर या भित्रै बसेर उहाँले प्रभाव पुर्याउन सक्ने कुरा त यहाँ छलफलमा त्यो कुरा त आइसक्यो। तर एउटा पनि उहाँले चाहिँ त्यो प्रभावित गर्ने खालको कुनै पनि हरकत गर्न हुँदैन, कसैले पनि कसैलाई त्यो हरकत गर्न हुँदैन। अब हामी देखिराखेका छौँ, यहाँ मात्रै होइन विश्वमा पनि देखिरहेका छौँ, अन्त पनि देखिरहेका छौँ, साउथ एसियामा देखिराखेका छौँ। अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, शक्ति संरचनाको कुरा पनि हो कि शक्ति संरचनाको कुरामा महिलाको हातमा के छ, अरूको हातमा के छ, समुदायको हातमा के छ, साधारण मान्छेको हातमा के छ, शक्तिकोमा ओहदामा बसेको मान्छेको हातमा के छ, त्यो प्रभाव त्यसले चाहिँ प्रभाव पार्नु भएन। कुनै पनि हालतमा त्यसबाट प्रभावित चाहिँ त्यो इन्भेस्टिगेसन प्रोसेस हुनु भएन। यो चाहिँ मुख्य कुरा हो। यदि चाहिँ प्रहरीले भए पनि, अरूले भए पनि, जोसुकैले भए पनि यस्तो खालको कुराहरू गरेर प्रभावित त्यसलाई बनाइयो भने विभिन्न हिसाबले त्यसमा चाहिँ तलमाथि हुनसक्छ।
यसमा?
जहाँसम्म यो राजीनामा र अन्य कुराहरू छ, बरोबर रूपमा आइरहेको कुरा छ, इन्भेस्टिगेसन भएपछि त उहाँ चाहिँ साबित चाहिँ नि हुनु भएन अथवा उहाँ चाहिँ नि गलत साबित हुनु भएन भने त उहाँको पनि त चाहिँ आफ्नो किसिमको डिग्निटी त छ नि त। धेरै केसहरू चाहिँ यस्ता पनि हुन्छन् कि कतिपय केसहरू तपाईँको चाहिँ विभिन्न हिसाबले हेर्ने हो भने कहिलेकाहीँ ती केसहरू आफ्नै किसिमले पनि गइरहेका केसहरू हुन्छन्। अब यही कुरा गर्ने हो भने कति कति समयदेखि हामी सँगै चाहिँ कुराकानी गर्ने हौँ, चिनजान भएका मान्छे हौँ, यो हुँ त्यो हुँ पनि उहाँले भिडियोमा अहिले त आजको दिनभरिमा त हेरेको त हामी सामाजिक सञ्जाल त हेरेको हो हामीले, भिडियोमा मैले पनि एउटा चाहिँ त्यहाँ हेरेको थिएँ अघि भर्खर हेर्दाखेरि।
यसमा नि यो यो यो
त्यस कारणले गर्दा प्रभावित हुनु हुँदैन। यो केसमा पनि बिल्कुल प्रभावित हुनु भएन। अझै म त के भन्छु भने जति उच्च ओहदामा भयो उति बढी चाहिँ नि उहाँको प्रभावित हुनु हुँदैन र उहाँको उति बढी चाहिँ नि उहाँले चाहिँ एउटा मुलुकलाई चाहिँ मोरल एउटा चाहिँ के अरे उदाहरण दिनको लागि पनि कमभन्दा कम चाहिँ प्रभाव हुने कुनै पनि कुरा नगरिकन जुन ढङ्गले चाहिँ नैतिक उच्च नैतिकताको चाहिँ एउटा प्रदर्शन गर्नुपर्ने हो त्यो कुरा गरेर कानुन त हिसाबले चाहिँ उहाँ साबित हुने बित्तिकै जे जे गर्ने हो सबै कुरा गर्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ हो, गर्नु नै त्यही पर्छ। हेर्नुहोस्,
म एउटा कुरा भनौँ, जस्तै हामीले सामाजिक सञ्जाल हेरिराख्दाखेरि के देखिया छ भन्दाखेरि भने यिनीहरूको लामो समयदेखिको सम्बन्ध थियो अनि सहमतिमा यिनीहरूको बिचमा एउटा सम्पर्क थियो। आइतबारको दिन चाहिँ कुरो मिलेन, त्यसले गर्दाखेरि यिनले उजुरी गरेन भनेको छ। हामी कस्तो मुलुकमा छौँ भने श्रीमान श्रीमतीको बिचमा पनि बलात्कार हुन्छ भन्ने कानुन छ हामी कहाँ, 5 वर्ष कैदको सजाय कुरा छ।
म्यारिटल रेप भनेर
तपाईँ शनिबारसम्म तपाईँसँग ओके थियो, आइतबार तपाईँलाई हुन्न भन्दाखेरि जबरजस्ती गर्नुभएको छ भने त्यो रेप हुन्छ। युक्ति कुरा चाहिँ बुझ्नु जरुरी छ। जस्तै म तपाईँलाई उदाहरण बताउँछु, हाई प्रोफाइल केसमा 1997मा अमेरिकाको त्यतिखेरको सिटिङ प्राइम के अरे राष्ट्रपति बिल क्लिन्टनलाई आफू अर्कान्सासको गभर्नर हुँदाखेरि त्यहाँ एकजना महिलालाई उसले सेक्सुअल ह्यारासमेन्ट गर्यो र आफू राष्ट्रपति हुन्जेलसम्म त्यो केसलाई चाहिँ डिले गराइरहेको। पाउला जोन्स भन्ने एकजना एक्टिभिस्ट लयर थिइन्, उनले मुद्दा हालेकी थिइन्, त्यो अब्स्ट्रक्सन गरिरहेको। त्यसले गर्दा दुईटा केस, दुईटा इस्युमा उनलाई के अरे महाभियोग सुरु गरियो। एउटा पर्जुरीमा शपथ खाएर झुट बोल्यो भनेर, अर्को भनेको अब्स्ट्रक्सन अफ जस्टिसमा। र त्यहाँको तल्लो सदनले उहाँको विरुद्ध महाभियोगको पास गर्यो। सेनेटमा एकदम सानो भोटले उहाँको महाभियोग फेल भयो। उहाँ पद चाहिँ मुक्त हुनु भएन। तर एउटा कुरा चाहिँ के भयो, यो धेरैलाई थाहा छैन, उहाँले त्यो झुटो बोलेको, मैले जस्टिसमा अब्स्ट्रक्सन, मैले त्यो महिलासँग हेरासमेन्ट गरेको छैन र त्यसपछि गएर साक्षीको रूपमा एकजना मोनिका लेभेन्स्कीलाई पनि ल्याएको थियो, जो उहाँको व्हाइट हाउसमै काम गर्ने थिइन्, उनलाई पनि त्यो झुट बोलेका कारणले बिल क्लिन्टनको वकिलको लाइसेन्स चाहिँ गयो। सेनेटबाट उहाँको विरुद्ध महाभियोग पास भएन, त्यो टेक्निकल पार्ट भयो।
अब नि
आज मरा भनौँ न अहिले सभामुखको विरुद्ध पनि पद अनुकूलको आचरण नगरेको कारणले गर्दाखेरि पार्लियामेन्टभित्र पनि त्यो प्रोसेस जान सक्थ्यो, त्यो पास हुने सम्भावना दूर दूर छैन। तर मैले अमेरिकाको उदाहरण के दिएँ भन्दाखेरि भने उनी वकिल थिए, वकिलको लाइसेन्स चाहिँ गयो, तिमी अन्डर ओथ झुट बोल्यौ र जस्टिसमा अब्स्ट्रक्सन गर्यौ।
तर नि जस्तो अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि त नि यहाँ अब छानबिन हुनु पर्यो, छानबिनसम्म अब के हुन्छ भन्ने यहाँ यो प्रश्न, यो राजीनामाले पनि प्रश्न उठाएको छ। एक त अहिले संसद स्थगित भइरहेको, अहिले छैन संसद अहिलेको अवस्थामा होइन, अब चाहिँ हिउँदे अधिवेशन सुरु हुन्छ पछि, अहिले त बन्द रहेको अवस्था छ भने यो अवस्थामा उहाँले छानबिन पुरा नहुन्जेलसम्मका लागि, अब हुन त शर्त मान्य हुँदैन, दिएपछि दियो भन्ने कुरा छ।
हो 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 हो
यसले त के देखायो भन्दा अब के उपसभामुख चाहिँ सभामुखको भूमिकामा आउने हो, कार्यकारी सभामुखको भूमिका दिन्छन् अथवा बाटो त खुल्नु पर्यो नि त, संसद त अभिभावकविहीन जस्तो देखियो अहिलेको अवस्थामा। यस सम्बन्धी चाहिँ के व्यवस्था छ यसमा?
यो होइन, उहाँको यो राजीनामा गैर संवैधानिक छ। उहाँले जुन अनुसन्धान हुन्जेलसम्मको लागि भन्नुभएको छ नि, त्यो उहाँको पद गइसक्यो। राजीनामा दिएपछि संविधानको व्यवस्था तपाईँले हेर्नु भने स्वीकृत पनि हुनु, मैले सुन्यो भने स्वीकृत पनि हुनु पर्ने, उहाँको पद गइसक्यो। उहाँले त्यहाँ जे लेखिदिए पनि त्यो हुँदैन नि, उहाँको पद गइसक्यो।
प्रक्रिया के हुन्छ अब?
प्रक्रिया भनेको अब नयाँ सभामुखको निर्वाचन हुन्छ, विवादै छैन, त्यसमा विवाद छैन।
निर्वाचनमै जानुपर्छ।
उहाँ अब आजको दिनपछि सभामुख हुनुहुन्न, उहाँले राख्न चाहिँ त्यसलाई अनुसन्धान प्रक्रिया नसिद्धिन्जेलसम्म राजीनामा दियो भने राजीनामा त्यो अनुसन्धान प्रक्रिया सिद्धिने बित्तिकै फेरि राजीनामा चाहिँ जागेर आउँदैन, त्यो फर्केर आउँदैन, त्यो गइसक्यो पद। त्यसले गर्दाखेरि उहाँको यो राजीनामा गैर संवैधानिक छ। दोस्रो विषय म के भन्छु भने यो विषय प्रहरीले क्राइम सिन संरक्षण गरेर प्रमाण संरक्षण गरेर राखेका हुन्थ्यो। यो विषय चाहिँ पार्लियामेन्ट्री इन्भेस्टिगेसनकै विषय बन्नु पर्थ्यो क्या। किनभने नि एकछिनलाई मान्नुहोस्, उहाँले राजीनामा दिनुभयो, उहाँलाई मुद्दा चल्यो, मुद्दा ठहरेन, एकछिनलाई मान्नु न, एकछिनलाई मुद्दा ठहरेन। तर के भइरहन्छ भन्दाखेरि भने त्यो पीडित प्रमाणका कारणले अदालतमा मुद्दा नठहरिन सक्छ। त्यो पीडित जसले यो राज्यलाई ट्याक्स तिर्छ, त्यो ट्याक्सबाट पूर्व सभामुखको सुविधा उहाँले लिइरहनुहुन्छ, पूर्व सभामुखको पत्ता रहिरहन्छ। त्यसले गर्दा मैले भन्न खोजेको विषय के थियो भने यो संसदभित्रै टुङ्ग्याउनु पर्थ्यो। संसदले उहाँलाई अमर्यादित काम गरेको कारणले गर्दा हटाएपछि अनि मुद्दा चलाउने विषय एउटा थियो। हामी ठ्याक्कै के गर्यौँ भन्दाखेरि राजीनामा दिएर त्यो प्रक्रिया रोकिदियौँ। अब सभामुख छैन, कहाँबाट अनुसन्धान गर्ने?
भनेपछि यसलाई पनि एउटा बहुमतयुक्त सत्तारूढ पार्टीको नियोजित चलाख्याइ भन्न सकिन्छ।
यो गर्नु हुँदैन थियो। हेर्नुहोस् के हो भन्दाखेरि पनि यो मुलुकमा संविधान र कानुनभन्दा कोही पनि माथि छैन। आज जो सत्तामा छ, जो जहाँ छ त्यही कानुन र संविधान टेकेर गएको हो। तपाईँ हामीले भनौँ न, अहिले फेरि सत्तामा को छ भन्दाखेरि भने संविधान मान्ने समूह छ। नेपालमा एउटा यस्तो फोर्स छ जसले यो संविधान मान्दिन भनिरहेको छ। अस्ति 3 गते एक खालकाले संविधान जलाए, कालो दिवस मनाए। तपाईँ संविधान मान्ने ग्रुपले, समूहले संविधान र कानुन मान्नुहुन्न भने तिनलाई मान भन्ने नैतिकता तपाईँले राख्नुहुन्न।
अब अर्को प्रश्न नि, जस्तो आज अहिलेसम्म यति बेलासम्म प्रहरीले अगाडि अनुसन्धान प्रक्रियालाई अगाडि बढाउने किसिमको कुनै पनि चहल पहल देखाएको छैन भन्ने कुरा छ।
हो,
भनेपछि यो मामिला यदि उनले लिखित जाहेरी नदिने अथवा यौन दुर्व्यवहारसम्म मात्रै भएको हो भनेर बयान फेरिएको भन्ने कुरा पनि आइरहेको छ अहिले चाहिँ। हिजो रेकर्ड त सबैले सुनिरहेको छ, तर त्योभन्दा फरक गरेर अहिले चाहिँ यौन दुर्व्यवहार मात्रै भएको, अलिकति दुर्व्यवहार भएको हो भन्ने किसिमको आयो है भन्ने कुरा पनि सुनिएको छ हैन। र प्रहरीले त्यहाँतिर अथवा ती महिलाको बयान लिने अब जाहेरी दिएको छैन भन्ने किसिमले प्रहरी त चुप लागेर बसिरहेको छ अहिलेसम्म।
त्यही त होइन।
भनेपछि यो केसै बन्ला कि नबन्ला भन्ने पो प्रश्न चाहिँ।
प्रहरीले मलाई लाग्छ आफ्नो हिसाबमा काम गरिरह होला। कहिलेकाहीँ इन्भेस्टिगेसनहरू चाहिँ कस्तो हुन्छ सबै कुरा भनिहाल्नुपर्ने भन्ने पनि हुँदैन, उनीहरू गोप्य हुन्छ। तर मिडियामै आएको है, मैले पनि सुनेको, जाहेरी नदिएका कारणले हामीले केही पनि गर्न सकेनौँ भनेको छ नि, त्यो चाहिँ गैर जिम्मेवार कुरा हो। जाहेरी नपर्दै प्रमाणको सङ्कलन र प्रमाणको सुरक्षामा प्रहरीलाई कसैले रोक्दैन। फेरि जाहेरवाली मुद्दाको पक्ष हुँदैन नि, त्यो साक्षी मात्रै हुन्छ, मुद्दाको पक्ष त सरकार हुन्छ। ऊ त तपाईँको भोलि म बयान गर्न आउँदिनँ पनि भनिदिन सक्छ। सर्वोच्च अदालतमा धेरै फैसला छन्, जाहेर पीडितले गएर अदालतमा मलाई यसले रेप गरे होइन भन्दाखेरि पनि ठहराइदिएछ, मुद्दा ठहरिन्छ। किन भन्दाखेरि भने लामो समयसम्म हाम्रो जस्तो मुलुकमा पीडितलाई आफू राख्नै सक्दैन, विभिन्न खालको प्रलोभन हुन्छ, पीडित टिक्नै सक्दैन।
मैले अन्तिम प्रश्न तपाईँसँग सोधेँ, जस्तो यस्तो मुद्दाहरू हुँदाखेरि जुन पीडितले तुरुन्तै गएर मुद्दा जाहेरी गरिहाल्ने सक्ने अवस्था रहँदैन, कमै रहन्छ, त्यो अनुभव तपाईँहरूसँग पनि होला।
रहँदैन हो, छ छ छ।
भन्दा अहिले यो पीडितको पक्षमा नि एउटा हाई प्रोफाइल केसलाई आरोप लागेको छ, पीडित कहाँ कुन अवस्थामा छ भनेर कसैले पनि अहिले चाहिँ त्यता चासो दिएको देखिएको छैन भन्दा प्रहरीले नै अहिले जाहेरी चाहिँ आएको छैन भनेर चुप्लाएर जस्तो भित्री अनुसन्धान के भइरहेछ भन्ने कुरामै छौँ हामी पनि, होइन? तर गैर सरकारी संस्थाको भूमिकाको रूपमा तपाईँहरूमध्ये कसैले कोसिस गर्नुभयो उहाँको भर्सन सुन्ने र उहाँले नदिए हामी दिन्छौँ, किनभने अरू केसेसहरूमा त त्यस्ता कुराहरू भएको छन् नि, यसमा चाहिँ के छ तपाईँहरूको, छोटोमा भनिदिनुहोस्।
होइन, त्यो त जरुरी छ, तर चाहिँ नि यो केसको जुन किसिमको एउटा चाहिँ छलफल बहस आइरहेको थियो, अब यो चाहिँ राजीनामापट्टि टेन्ट भएको हुनाले मान्छेहरू सबै यसमा छलफल बहस नै गरिरहेका छन्। तर त्यहाँ गएर तत्कालै उनलाई गरेको भने मैले थाहा पाएको छैन, त्यो कुरा थाहा नभएको कुरा गर्नु हुँदैन। तर के गर्ने त अब यो हाई प्रोफाइल केस हो, उहाँले के गर्ने कसो गर्ने भन्ने बारेमा आज दिनभर छलफल भएको मलाई थाहा छ। तर तत्काल त्यति बेला नै राजीनामा भयो भनेपछि यो अलिक टेन्ट भएको छ क्या त्यतातिर। तर म I'm very much sure कि आजदेखि भोलिसम्ममा कुनै न कुनै सेवागृहमा उनलाई अप्ठ्यारो भयो भने लग्ने गरी साथीहरू तयार हुन्।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम जनसंवादको लागि आजलाई छुट्याइएको समय सकिएको छ र बलात्कार जस्तो जघन्य अपराध चाहे जो कोहीबाट भएको होस्, मुलुकमा दण्डहीनता छैन र बहुमत प्राप्त सरकार जो समृद्धिको लक्ष्य देखिरहेको छ, सपना देखाइरहेको छ, उसले कमसेकम यस्ता घटनाहरूलाई नियन्त्रण गर्ने र दोषीलाई कारवाही गर्ने क्षमता पनि राखोस् भन्ने अनुरोधका साथ आजको लागि कार्यक्रम जनसंवाद यति नै। नमस्कार।